नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता Apollo Clinic, Sevoke Road, Siliguri.
SDF अध्यक्षलाई मार्ने षड्यन्त्र रचेको आरोपलाई एसकेएमद्वारा खण्डन। 100 परिवार गोरामुमु छोडेर गोजामुमुमा सामेल। विषालु रक्सी पिएर 66 जनाको मृत्यु। एसकेएम कार्यकर्तामाथि कुटपिट गरेको आरोप। सिक्किमलाई अशान्त बनाउने कोसिस गरिरहेको सिक्किम कांग्रेसको आरोप। अब समाचार विस्तारमा। एसडीएफ अध्यक्ष तथा मुख्यमन्त्री पवन कुमार चामलिङले आफू लगायत पार्टीका 79 जना एसडीएफ नेताहरूलाई एसकेएम पार्टी अध्यक्षले मार्ने षड्यन्त्र रचेको बारे लगाएको आरोपलाई एसकेएम अध्यक्ष पीएस गोलेले खण्डन गरेका छन्। एसडीएफ पार्टीले मान्छे मारेर एसकेएम पार्टीलाई दोष लगाउने ठूलो षड्यन्त्र चामलिङले रच्दैछ भनी उल्टा गोलेले सबैलाई सतर्क गराए।
सिक्किमको जुम सालघारी समष्टिको सभालाई सम्बोधन गर्दै एसकेएम अध्यक्ष पीएस गोलेले मुख्यमन्त्री पवन चामलिङद्वारा हालैमा आफू लगायत 79 जना एसडीएफ नेताहरूलाई मार्ने षड्यन्त्र रचेको बारे लगाएको आरोपलाई निराधार रहेको बताउँदै यसको खण्डन गरेको छ। तिनले यदि प्रमाण छ भने पेश गरेर देखाउने साथै पक्राउ गर्न सक्ने खुल्ला रूपमा चुनौती दिएका छन्। मुख्यमन्त्री चामलिङले अब एसडीएफ पार्टीले ती लिस्टमा रहेका 79 जना व्यक्तिहरूमध्ये कतिजनाको हत्या गरेर उल्टा एसकेएम पार्टीलाई दोष लगाउने ठूलो षड्यन्त्र रचिरहेको साथै जनताबाट सहानुभूति बटुल्ने प्रयास गरिरहेको एसकेएम अध्यक्ष पीएस गोलेले दावी गर्दै यसबाट जनतालाई होसियार रहने अपील गरे। यसको साथै तिनले जुन क्षेत्रमा पर्यटक कोरिडोर बनाउने लगायत अन्य सहुलियत सुविधाहरू जनतालाई एसकेएमको सरकार आएपछि प्रदान गरिने आश्वासन पनि दिए। एसडीएफ सरकारले 25 वर्षको शासनमा सिक्किमलाई 25 वर्ष पछि पारेको दावी गर्दै ब्ल्याङ्केट, कुकर, टर्च लाइट र लट्ठी बाँडेर मात्र जनताको आर्थिक विकास नहुने तर त्यसको निम्ति योजना चाहिन्छ जुन एसकेएम पार्टीसँग रहेको गोलेले बताए। उक्त सभा अवधि धेरै संख्यामा विभिन्न क्षेत्रबाट आएका एसडीएफ परिवारका सदस्यहरू एसकेएम पार्टीमा सामेल भए। तिनीहरूलाई पार्टी अध्यक्ष पीएस गोलेले खदा लगाइदिएर आफ्नो पार्टीमा सामेल गराए। सभालाई एसकेएमका अन्य शीर्ष नेताहरूले पनि सम्बोधन गरे।
सिङताम बजारको तपाईको सब्जी बजार उद्घाटनमा उहाँले के भन्नुभयो? यहाँ प्रजाशक्तिमा आएको छ अनि यो भिडियोमा आएको छ। उहाँले के भन्नुभयो भन्दा एसकेएमले म सहित 79 जना नेताहरूको हत्या गर्ने योजना बनाएको छ। सुन्नुहोस् है, उहाँसँगै जम्मा 79, 79 पर्सनको चाहिँ लिस्ट बनाएको छ अरे, हामी हत्या गर्ने अरे। अरे बाबा, हामीले त्यस्तो मिटिङ गरेको छ भने, तपाईँसँग प्रमाण छ भने, तपाईँले प्रमाण दिन सक्छ भने अहिले नै हामीलाई एरेस्ट गर, एरेस्ट गर न, एरेस्ट गरेर लानु पर्यो। म यहाँ छ, पिएस गोले सिक्किमभित्रै छ, अनि सिपी शर्मा सिक्किमभित्रै छ, एमपी सुब्बा सिक्किमभित्रै छ, जेकब खालिङ सिक्किमभित्रै छ, पवित्र मानव सिक्किमभित्रै छ, पिटी लक्सम सिक्किमभित्रै छ। हामी भागेका छैनौँ। तर जनतालाई भ्रममा पार्नका लागि चाहिँ मलाई तपाईँको सिम्पेथी लिनका लागि है, तपाईँ सिम्पेथी गेन गर्नका लागि, जनताले बिचरा भनोस् भन्नका लागि चाहिँ मलाई पनि अब मार्दैछ अनि मसँग 79 जना मार्दैछ भनेर नभन। प्रमाण देखाऊ हामीलाई, प्रमाणसँग बोल्नुपर्छ। मुख्यमन्त्री भएपछि तपाईँले प्रमाण ल्याउनु परेन नि, तपाईँको जति पनि छ नि अफसरले ल्याइहाल्छ त, लु यिनीहरूले यस्तो गर्यो, यो अडियो टेप छ, लु एरेस्ट भनेर हामी माथि वारन्ट निकाल। किन वारन्ट निकाल्दैन? कहिले गर्यो, कुन जग्गा गर्यो, त्यो त देखाउन जग्गा। तर भनेर जनतालाई लट्टाउने ढाँट्ने काम नगर। अब चाहिँ 21st century हो। तपाईँले के भन्दैछ त्यो तपाईँ सबैले देख्छ, मैले के भन्दैछ सबैले देख्ने कुरा। सुन्नुहोस् है, अनि यो चाहिँ किन भनेको भन्नुहोस् त। अब 79 जना जो पनि उहाँले भन्दैछ, उहाँसँग थाहा होला लिस्ट नाम। अब 79 जना हामीलाई थाहा छैन, उहाँले आँकडा बताउँदैछ 79 जना, 79 भनेपछि उहाँकोमा को कसको नाम छ हामीलाई थाहा छैन। त्यो 79 जना चाहिँ होसियार हुँदा भयो, होसियार हुँदा भयो। एसकेएमले होइन, एसकेएमले त्यस्तो मिटिङ गरेको पनि छैन भन्दैछु हामी। प्रमाण छ भने हामीलाई एरेस्ट गर।
79 जनाको पक्का पनि दुई चारजनाको चाहिँ हत्या हुन्छ अनि एसकेएमलाई लाउँछ। यस उहाँले यो प्लान बनाउँदैछ, जाल बुन्दैछ अनि भन्छ, के भन्छ, मैले सिङताममै भनेको नि हो, ऊ मार्यो भन्छ। अनि कसले मार्छ? आफैले नै मार्छ। अनि यो 79 जना चाहिँ होसियार हुने दिन आयो, एसडिएफ पार्टीको कार्यकर्ताहरू होसियार हुने दिन आयो, यो कुरा बुझ्नुपर्छ।
खरसाङको लङबेउ पङ्खाबारी ब्लक अन्तर्गत पर्ने प्राय 100 घरभन्दा अधिक गोरामुमुको परिवारले आफ्नो पार्टी छोडेर गोजमुमोमा सामेल भएका छन्। सामेल हुनेहरूलाई गोजमुमो महासचिव अनित थापाले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए।
गोजमुमो अध्यक्ष विनय तामाङ अनि अनित थापाले छोटो अवधिमा गरेको कार्यप्रणालीलाई आत्मसात गर्दै यी 100 घरभन्दा अधिक गोरामुमो समर्थकहरू आफ्नो पार्टी छोडेर गोजमुमोमा सामेल भएका हुन्। यस अवसरमा केन्द्रीय ट्रेड सभापति करुणा गुरुङ, महासभापति किशोर थापा, प्रवक्ता दया देवान, समष्टि सभापति प्रणाम रसाइली, सचिव ललित प्रधान, नारी मोर्चाका सविता थापा अनि ट्रेडका सन्तोष गोले आदिको उपस्थिति रहेको थियो।
अर्कोतिर असममा विषालु रक्सी पिएर हालसम्म 66 जना मानिसहरूको मृत्यु भइसकेको छ। अस्पताल सूत्रले दिएको जानकारी अनुसार मृतकहरूको संख्या लगातार बढिरहेको बताइएको छ।
असममा विषालु रक्सी पिएर बिहिबारदेखि हालसम्म 66 जना मानिसहरूको मृत्यु भइसकेको छ। उक्त घटना असमको गोलाघाट र जोरहाटमा भएको हो। शुक्रबार बिहानसम्म यो आँकडा 17 थियो, तर अबेर रातिसम्म बढेर 49 भएको थियो भने शनिबार बिहानसम्म मृतकहरूको संख्या बढेर 66 पुगेको समाचार प्राप्त भएको छ। यस मामिलामा पुलिसले हालसम्म 2 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमा देवेन बोरा र इन्द्रकोल्पो बोरा हुन्।
पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत श्री नागीमा एकजना एसकेएम कार्यकर्ता जीवन कुमार छेत्रीलाई एसडिएफ पार्टीका कार्यकर्ताले कुटपिट गरेको घटना प्रकाशमा आएको छ। यस घटनालाई लिएर एसकेएम समर्थकहरूले देन्ताम पुलिस थाना अघि आरोपीहरूलाई शीघ्र पक्राउको माग गर्दै नाराबाजी पनि लगाए।
एसकेएम पार्टीको आरोप अनुसार छेत्रीलाई सत्तारूढ एसडिएफ पार्टीका कार्यकर्ताहरू प्रकाश राई र मनप्रसाद सुब्बाले यसरी कुटपिट गरेको हो। पीडित जीवन कुमार छेत्री शुक्रबार दिउँसो गेजिङबाट घर फर्किरहेको समय आरोपीहरूले देन्ताममा तिनलाई गाडीबाट बाहिर निकालेर यसरी दिउँसै प्राणघातक हमला गरेको एसकेएम पार्टीले विज्ञप्ति जारी गरेर बताएको छ। यस घटनालाई लिएर आक्रोश व्यक्त गर्दै एसकेएम पार्टीले एसडिएफ पार्टीलाई आफूहरूलाई कमजोर नठान्ने भनेर कडा चेतावनी दिएको छ।
डुवर्सको प्राय सबैजसो चिया कमानका बासिन्दाहरू पिउने पानीको समस्या भोग्न परिरहेका छन्। विशेष गरेर पिउने पानीको समस्या भएपछि बाध्य बनेर तिनीहरूले मैला पानी प्रयोग गरिरहेका छन्। डुवर्सको बानरहाट पुलिस थाना अन्तर्गत पर्ने देउपाडाको प्रेमनगरमा पनि यस प्रकारको असुविधा देखा परेको छ।
यस क्षेत्रका लगभग 100 भन्दा अधिक परिवारका सदस्यहरूले पिउने पानीको समस्या झेल्न परिरहेका छन्। यहाँका मानिसहरूले जमिन मुनिबाट पाइप मार्फत पानी निकालेर प्रयोग गर्न बाध्य छन् भने जहाँको पानी फोहोर मैला रहेको बताउँछन् स्थानीय भुक्तभोगी गाउँलेहरू। पिउने पानी निकासीको उचित व्यवस्था नभएपछि विशेष गरेर महिलाहरूले लुगाफाटा धोएर पानी मैला गर्ने गरेको पनि आरोप रहेको छ। स्थानीय श्रमिक ममता गुरुङले बताएअनुसार तिनीहरूले दीर्घ दिनदेखि यस प्रकारको पानीको समस्या झेल्दै आइरहे तापनि आजसम्म पिउने पानीको समस्या समाधान हुन सकेको छैन। विशेष गरेर चुनावको अवधि विभिन्न राजनीतिक पार्टीका नेताहरूले समस्या समाधान गरिदिने आश्वासन गरे तापनि चुनाव समाप्त भएपछि तिनीहरू कोही पनि नआएको तिनले थप गुनासो पोखेकी छन्।
पानीको समस्या त अब तपाईँले हेरिराख्नु भएको छ, यस्तो मैला छ होइन, यही पानी पिउँछ, यही पानीले कपडाहरू धुलाउँछ, कपडा धोएर पानी यहीँ फ्याँक्छ, यही पानी खान्छ। पाइप हेर्नुहोस्, यहाँबाट निस्किन्छ, यहाँबाट खान्छ होइन, यस्तो छ। अब जति पनि मैला पानी त सबै पस्यो नि त यहाँनिर होइन भन्नु त। अब सबैको घरमा प्योरेट गर्ने सुविधा छैन, त्यो त पिउँछै पिउँछ, सबको घरमा नानी छ, त्यस्तै पानी पिउँछ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम प्रदेश कङ्ग्रेस कमिटिका अध्यक्ष भरत बस्नेतले केन्द्रको भाजपा सरकारमाथि शान्त राज्य सिक्किमलाई अशान्त बनाउने कोसिस गरिरहेको आरोप लगाएका छन्।
भर्खरै 11 नेपाली जात गोष्ठीलाई जनजाति मान्यता सम्बन्धमा भारत सरकारको जनजाति मामिला मन्त्रालयले दिएको आरटीआईको जवाफ र गृह मन्त्रालयको आदेशको सन्दर्भमा तिनले यस्तो आरोप लगाएका हुन्। शुक्रबार यहाँ प्रेस क्लब अफ सिक्किममा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै बस्नेतले जनजाति मामिला मन्त्रालयले यदि सिक्किम र दार्जिलिङका 11 नेपाली जात गोष्ठीलाई जनजातिको मान्यता दिएको खण्डमा अन्य जातिले पनि माग्ने र नेपालबाट अनुप्रवेश गरेर जाने तथा गृह मन्त्रालयले सिक्किम सरकारलाई राज्य बाहिरबाट आएका अनुसूचित जाति र जनजातिलाई प्रमाणपत्र जारी गर्ने आदेश दिएकोमा विरोध जनाउँदै भर्सना जनाए। यसलाई तिनले सिक्किम राज्यको संवैधानिक सुरक्षा कवच 371 एफ माथिको प्रत्यक्ष हमला बताएका छन्।
मूल एजेन्डा चाहिँ के हो भने विशेष गरेर जो भारतको जनजाति मन्त्रालयले 11 जाति छुटेका जनजातिको माग जुन चाहिँ सबै समस्त सिक्किमका राजनैतिक पार्टी अथवा सत्तारूढ पार्टीको माग थियो, त्यो मागलाई जनजाति मन्त्रालयले भन्नुभयो कि तपाईँलाई गरेको माग अगर हामीले दियो भने अन्य राज्यमा बस्ने नेपालीहरूले माग गर्नेछन् र नेपालबाट आउने अनुप्रवेशकारीको नम्बर यहाँ बढ्नेछ भन्ने जुन चाहिँ उहाँले भन्नुभयो। हामी सरासर उहाँहरूलाई भन्न चाहन्छौँ एउटा कुरो कि, र अर्को कुरो चाहिँ गृह मन्त्रालयले जो सिक्किममा माइग्रेट गरेका, अनुप्रवेश गरेका जति पनि सेड्युल कास्ट या सेड्युल ट्राइब अन्य जाति अन्य राज्यबाट आएको छन्, तिनीहरूले माग गरेको खण्डमा तिनीहरूले डकुमेन्ट्री प्रुफ दिनु सकेकोमा सिक्किम सरकारले अब सेड्युल कास्टको सर्टिफिकेट पनि दिनुपर्ने, सेड्युल ट्राइबको पनि दिनुपर्ने। यसले चाहिँ यो खालको प्रक्रिया जो केन्द्र सरकारको आदेश आयो, यसले चाहिँ हामी जो सुरक्षा, हामी सिक्किमे मूलको भोटे, लाप्चे, नेपाली अथवा पुरानो जति पनि हामी सिक्किमिज छौँ, जसलाई तपाईँहरूले भारतमा विलय गर्दा धारा 371 एफ स्पेसल प्रावधान दिनुभयो र त्यो प्रावधानको आधारमा जो सुरक्षित रहेका सिक्किम सब्जेक्टहरू छन् उहाँहरूमाथि डाइरेक्ट हमला हुँदैछ र यो हमला हामी चाहँदैनौँ।
अर्कोतिर जगदलपुर बस्तरका युवाहरूले भारतको मार्ग भएर पाकिस्तान जाने दुवै ट्रेन बन्द गर्ने, जम्मू काश्मीरबाट धारा 370 हटाइदिने, युवाहरूलाई पाकिस्तानको जिम्मा सुम्पिदिने, जसद्वारा तिनीहरूले पाकिस्तान अस्तित्व नै मेटाउन सकोस् भन्ने प्रधानमन्त्री नरेन्द्र मोदीलाई अपिल गरेका छन्।
यी युवाहरूले सम्भाग मुख्यालय जगदलपुरको सडकबीच भुइँमा पाकिस्तानको झण्डा अंकित गरेर खुट्टाले कुल्चिँदै पाकिस्तान मुर्दाबादको नारा लगाउनको साथै तिनीहरूले भारतमा यति युवाहरू छन् जसले एक घण्टामा विश्वको म्यापबाट पाकिस्तानलाई मेटाउन सक्छ। पुलवामा आतंकी हमलामा सीआरपीएफका 40 जना जवानहरूको शहादतपछि देशभरि नै पाकिस्तान विरुद्ध आक्रोश अनि रोष देखिरहेको छ। बस्तर सम्भाग मुख्यालय जगदलपुरमा आतंकी हमलापछि पाकिस्तानलाई लिएर त्यहाँका युवाहरूमा पनि आक्रोश देखिएको साथै तिनीहरूले पाकिस्तान विरुद्ध विभिन्न प्रकारले विरोध प्रदर्शन गरिरहेका छन्।
विरोध प्रदर्शन किया जा रहा है। जो पुलवामा में आतंकियों ने, पाकिस्तानियों ने, हाफिज सईद, मजूर आजाद ने जो कायराना हरकत की है, उसके लिए हम पाकिस्तान का झंडा यहाँ रोड में बना के उसको पैरों तले रौंद रहे हैं। और मोदी जी, आप 2 ट्रेन चलवा दीजिए, धारा 370 हटा दीजिए, बाकी हम देख लेंगे।
सिपिएमको तर्फबाट सिलगढीमा चिटफन्ड घोटालाका आरोपीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने, तिनीहरूलाई कठोर सजाय दिनुपर्ने, साथै चिटफन्ड घोटालाका पीडितहरूलाई तिनीहरूको रुपियाँ फर्काइदिनुपर्ने जस्ता मागहरू लिएर एउटा विराट र्याली निकालियो।
उक्त र्याली सीपीएम पार्टी कार्यालय अनिल विश्वास भवनबाट सुरु भएर आस्मी चोक, सेवक मोड, एडबी मोड आदिको परिक्रमा गरेपछि अन्तमा पार्टी कार्यालयमा पुगेर समापन गरियो। यस अवसरमा सिलगढी नगर निगमका वार्ड पार्षद शङ्कर घोष लगायत धेरै संख्यामा पार्टीका अन्य नेता, कार्यकर्ता तथा समर्थकहरू उपस्थित थिए। र्यालीलाई सम्बोधन गर्दै वार्ड पार्षद शङ्कर घोषले राज्य सरकारले चिटफन्ड काण्डमा सामेल मानिसहरूलाई बचाउनको प्रयास गरेको साथै तिनीहरूलाई संरक्षण दिइरहेको छ। यसले गर्दा चिटफन्डमा सामेल हुने मानिसहरूलाई सजाय नदिएको अनि घोटाला उजागर पनि नभएको आरोप लगाए। सीपीआइएम एरिया कमिटी 1 र 2 को संयुक्त तत्वावधानमा निकालेको उक्त र्यालीले चिटफन्ड घोटालाको आरोपीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने माग गरेका छन्।
আমাদের রাজ্যে বর্তমানে এখন চোর হস্তান্তর চলছে। এক দল থেকে আরেক দলে চোর প্রতিদিন আমরা দেখতে পাচ্ছি যোগ দিচ্ছে এবং গঙ্গা স্নান করে বেরোচ্ছে। এই চোরদের হস্তান্তর বন্ধ করে আমরা চাই অবিলম্বে এই চোরদেরকে জেলে পোরা হোক। আর জেলে পোড়ার জন্য সারা রাজ্যের মানুষ তাকিয়ে আছে যে কবে সিবিআই আবার শীতঘুম ছেড়ে এই চোরদেরকে জেলে পুরবে। সেই জন্য আজকে এই মিছিল হচ্ছে। এই মিছিল চোরদেরকে জেলে পোড়ার জন্য সারদা, নারদা সহ রোজ ভ্যালি সহ বিভিন্ন চিট ফান্ডে যে মানুষরা আর্থিকভাবে প্রতারিত হয়েছে সেই মানুষদের অর্থ ফেরত নেওয়ার দাবিতে, ফেরত দেওয়ার দাবিতে আজকে এই মিছিল অনুষ্ঠিত হচ্ছে।
भूतपूर्व सैनिक अर्ध सैनिक कल्याण समिति नागरी फार्मको तत्वावधानमा स्थानीय विभिन्न सङ्घ संस्था तथा शैक्षिक केन्द्रहरूलाई लिएर श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरियो।
अन्नेरी क्याप्टन सेना मेडल पुकार लामाको अध्यक्षतामा तथा सचिव जीवन प्रधानले सञ्चालन गरेको यस कार्यक्रममा चियाबारी सहप्रबन्धक एस दन्नाल, पीआर करेल, प्रतीक हलदार, विशेषज्ञ डाक्टर एल बोस, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय तथा मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलका शिक्षणकर्मी तथा विद्यार्थीवर्ग एवं सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। अस्थायी शहीद वेदीमा दीप प्रज्वलन र पुष्प अर्पण गरी श्रद्धाञ्जली दिए।
आठौं बाहिनी सशस्त्र सीमा बल खप्रेलद्वारा नक्सलबाडीको आदिवासी मैदान सिभिल एक्सन कार्यक्रम अन्तर्गत सीमान्त मुख्यालय सिलगढीको निर्देशअनुसार सीमावर्ती महिला फुटबल टुर्नामेन्टको आयोजना गरियो।
यस फुटबल प्रतियोगिताको अवसरमा विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। यस अवसरमा यहाँको रामकृष्ण मिसन आश्रमबाट आदिवासी मैदानसम्म एउटा र्याली पनि आयोजना गरिएको थियो। उक्त र्यालीमा 8वटा महिला फुटबल टिम, सशक्त सीमा बलका जवानहरू लगायत साधारण मानिसहरूको पनि धेरै संख्यामा उपस्थिति रहेको थियो। उक्त फुटबल प्रतियोगितामा विभिन्न 8वटा महिला फुटबल टोलीले अंशग्रहण गरेको छ भने यस प्रतियोगिताको फाइनल खेल 24 फरवरीको दिन सम्पन्न हुनेछ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।